स्मोकिङ मात्र गर्ने, चुरोट मात्र गर्ने मान्छेलाई जनरल पपुलेसन, हामीले डाटा नै छ यसको, अहिले स्टडी गरेर पत्ता लगाइसकेको छ विदेशमा, जनरल पपुलेसनभन्दा 2 टाइम्स बढी रिस्क हुन्छ।
हजुर हजुर हजुर
जस्तै कसैले स्मोकिङ गर्छ, एउटा ग्रुपले 100 जनाले स्मोकिङ गर्यो, अर्को 100 जनामा स्मोकिङ नगर्ने छ भने ती 100 जनामा चाहिँ मुखको क्यान्सर हुने सम्भावना चाहिँ 2 टाइम्स छ। अब उसले स्मोकिङ पनि युज गर्छ, एल्कोहल पनि युज गर्छ, दुइटै पदार्थ युज गर्छ भने 20 टाइम्स हुन्छ।
हजुर
र अर्को नयाँ कुरा के पत्ता लागेको छ भने नेपालको पूर्वी भागहरूमा प्रयोग हुने त्यो हर्डे सुपारी चाहिँ खाने चलन रहेछ, त्यो खाने मान्छेलाई पनि एकदमै धेरै क्यान्सर हुने सम्भावना छ।
हजुर हजुर
चुरोटभन्दा पनि बढी छ, एराउन्ड 5 to 7 times बढी हुन्छ। बच्चाहरूले कान नसुन्नु भनेको एकदमै एकदमै सिरियस कुरा हो। बच्चाले कान सुन्न सकेन भने उसको स्पिच डेभलप हुँदैन, बोल्न सक्दैन, उसले आफ्नो भविष्यमा धेरै काम गर्न सक्दैन। हाई रिस्क पपुलेसन भनेको चाहिँ को भन्दाखेरिमा चाहिँ धेरै स्मोकिङ गर्ने, एल्कोहल धेरै खाने, टोब्याको भनेको हाम्रो यो खैनी पदार्थ, सुर्तीजन्य पदार्थ प्रयोग गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि हाई रिस्क पपुलेसनमा हुन्छ।
हजुर सुर्तीजन्य पदार्थ।
घाँटीमा डल्लाडुल्ली आएपछि चाहिँ सम्बन्धित डाक्टर साहबहरू कहाँ गएर, घाँटीकै डाक्टर साहबहरूलाई गएर भेट्न चाहिँ एकदमै जरुरी हुन्छ। किनभने त्यो नर्मल खालको डल्लाडुल्ली हो कि अब अलिकति नराम्रो खालको प्रकृतिको डल्लाडुल्ली हो, भन्नुको अर्थ क्यान्सरस हो कि होइन छुट्याउन चाहिँ पर्ने हुनाले डल्लाडुल्ली आएपछि चाहिँ घाँटीको डाक्टर साहबहरूलाई भेट्नुपर्ने जरुरी हुन्छ। उपाय भनेकै सुर्तीजन्य पदार्थबाट क्यान्सर हुने चिजहरू शरीरको मुखमा मात्र होइन, धेरै ठाउँमा क्यान्सर हुन्छ।
हजुर
लङ्स क्यान्सर हुन्छ, हजुरले सुन्नुभएको नेपालको सबभन्दा प्रमुख क्यान्सर भनेकै लङ क्यान्सर हो, त्यसपछि युट्रसको क्यान्सर हो, त्यसपछि पेटको क्यान्सर हो, कोलोनको क्यान्सर हो होइन, त्यसपछि हेड एन्ड नेक क्यान्सर भन्छौँ हामी, थाइरोइड र मुखको सबैलाई जोडेर त्यो पनि क्यान्सर सबैतिर आउँछ।
हजुर हजुर
यसले नाक कान घाँटीको मात्र क्यान्सर होइन, सबैतिर जोगाउँछ सुर्ती र सुर्तीजन्य पदार्थ नै।
हजुर हजुर
एउटा व्यक्तिले सुर्ती र सुर्तीजन्य पदार्थ छाडेपछि नाक कान घाँटीको क्यान्सर चाहिँ 7 वर्षपछि, उसले आज छाड्छ भने उसले 7 वर्षपछि, रिसर्चहरूले के देखाएको छ भने, अध्ययनले के देखाएको छ भने 7 वर्षपछि ऊ चाहिँ क्यान्सर नहुने सम्भावना चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने मान्छे बराबर हुन्छ। जस्तै तपाईँलाई 7 वर्ष लाग्छ, तपाईँले आज छाडेर भोलि त्यसको रिजल्ट आउँदैन। क्यान्सर भएको मान्छेले चाहिँ यी नेपाल सरकारले तोकेको अस्पतालहरूमा उपचार गर्दा उसलाई लागत खर्च चाहिँ अपरेसन गर्न लाग्ने खर्च प्रदेशअनुसार 1 लाख र 1.5 लाख गरेर छुट्टाएको छ।
हजुर
त्यतिसम्मको सुविधा चाहिँ नेपाल सरकारले प्रदान गर्दै आइरहेका छौँ र टिचिङ हस्पिटलमा यो एकदमै धेरै प्र्याक्टिसमा पनि।
हजुर। नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नाक, कान, घाँटी र विशेष गरी मुख र घाँटीको क्यान्सरको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि अर्थात् आज यस विषयमा छलफल गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ, विशेष गरी मुख तथा घाँटी र अझ थाइरोइडको क्यान्सरको विशेषज्ञका रूपमा आफ्नो परिचय बनाइसक्नुभएका वरिष्ठ डाक्टर कुञ्जन आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते पूर्ण सर।
डाक्टर साहब, अब अलिकति थोरै त, किनभने नाक कान घाँटी मुख र थाइरोइडको क्यान्सरसम्म पुग्ने आजको कार्यक्रमको लक्ष्य छ।
हजुर हजुर
तर म सुरु चाहिँ नागरिकहरूका अलिकति जिज्ञासाहरू, किनभने यहाँलाई मैले कार्यक्रममा ल्याउँदैछु भनेर मैले सामाजिक सञ्जालमा भनेपछि केही व्यक्तिहरूले लौ न हाम्रा पनि समस्याहरू उठाइदिनुहोस् न भनेर भन्नुभएको छ। म ती नागरिकहरूका समस्याहरू सुनाउँछु हजुरलाई, अनि त्यसपछि आजको संवाद प्रारम्भ गर्न चाहन्छु।
हजुर।
नागरिकले भोगेका समस्याहरू जस्तो कतिपय मानिसहरू नाकमा घाउ हुने, डल्ला डल्ला सियानका डल्ला डल्ला चोक्टा चोक्टा नै आउने, अनि नाकबाट रगत बग्ने, सास फेर्न गाह्रो हुने, घाँटीमा केही अड्किए जस्तो हुने, खसखस हुने, अनि कसैको कान कराउने, कान कराउँदा अलि चर्को बोलेन भने सुन्दैन सुन्ने, कतिले त मैले लौ न मैले कान नै सुन्न छोडेँ, यसको उपाय के होला, नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर लिएर आउने भनेपछि हाम्रा यी समस्याहरू पनि तपाईँले राखिदिनुहोस् न भन्नुभएको छ। आज म नागरिकले भोगिरहेका यिनै समस्या, नागरिकलाई प्राथमिकतामा राखेर यिनै समस्याबाट आजको संवाद गर्न चाहन्छु। के यो नाक कान घाँटीको समस्या हो?
यसमा तिनटै समस्या छन् पूर्ण सर।
हजुर
जस्तै नाकको पनि समस्या छ, घाँटीको पनि समस्या छ र कानको समस्या पनि छन्। त्यो कमन समस्याहरू छन्। जस्तै नाकमा तपाईँले भनेको जस्तै नाक बन्द हुने, बाक्लो सिँगाना हुने, यी नाक बन्द हुने एकदमै कमन प्रब्लम हो, एकदम सधैँ देखिरहने प्रब्लम हो। त्यसको कारणहरू चाहिँ प्रायः नाकको हड्डी बाङ्गो भएर भइरहेको हुन्छ अथवा एलर्जीले पनि नाक बन्द भइरहेको हुन्छ। त्यस्तै गरी नाकमा जुन बाक्लो पहेँलो सिँगान आउने अनि रगत आउने भन्नुभएको छ, हो त्यो हड्डी बाङ्गो भइरहेको अवस्थामा त्यहाँ इन्फेक्सन भयो, त्यसलाई हामी साइनोसाइटिस भन्छौँ। अब नेपालीमा त्यसलाई पिनास भन्ने चलन छ, तर त्यो पिनास चाहिँ एकदमै सिभियर साइनोसाइटिसलाई भनिन्छ। एकदम डिक्सनेरीकै शब्द खोज्ने हो भने चाहिँ पिनास भनेको त एकदम कडा साइनोसाइटिस हो, जुन प्रायः आजकलको टाइममा अलिक कमै हुन्छ, किनभने औषधिहरू हामी पहिला नै प्रयोग गरिरहेको हुनाले पिनास चाहिँ त्यति भइसक्दैन, अगाडि नै त्यसको उपचार तथा निदान भइसकेको हुन्छ।
हजुर। हजुर।
त्यस्तो भयो भने चाहिँ बाक्लो पहेँलो सिँगान आउने हुन्छ, जुन हामीले साइनोसाइटिस भनेर ट्रिटमेन्ट गर्छौँ। अब त्यस्तै गरी अर्को कमन समस्या हजुरले भन्नुभयो जस्तै घाँटी खसखस हुने भन्नुभएको छ नि, त्यो पनि एकदम कमन समस्या हुन्छ।
हजुर।
अब त्यसको खसखस चाहिँ धेरै रोगहरूको घाँटीमा धेरै रोगहरूले गर्दा खसखस हुनसक्छ। जस्तै सामान्य व्यक्तिहरूमा कहिलेकाहीँ ग्यास्ट्रिक रिफ्लक्स भएर, ग्यास्ट्रिक जुन चाहिँ हाम्रो पेटमा हुन्छ त्यहाँको एसिड माथि घाँटीमा रिफ्लक्स भएर पनि खसखस हुनसक्छ। त्यस्तै गरी एलर्जी मात्रले पनि खसखस हुनसक्छ र कहिलेकाहीँ जटिल रोगहरू जस्तै क्यान्सरहरूको लक्षण पनि खालि खसखस मात्र भएको पनि हुनसक्छ।
हजुर।
त्यसकारण त्यो खसखसलाई चाहिँ वर्गीकरण गर्नुपर्ने हुनसक्छ, कुन चाहिँ हाई रिस्क हो, कुन चाहिँ अलि धेरै त्यसलाई इन्भेस्टिगेट गर्नुपर्छ, त्यसलाई धेरै हेर्नुपर्ने, र अलि लो रिस्क कुन हो त्यो हामीले हाम्रो जाँच पडताल गर्दा, हामीले चिकित्सकहरूले त्यसलाई अध्ययन गर्दा, उपचार गर्दा त्यसलाई छुट्याउन सक्नुपर्छ। र हाई रिस्कलाई अलि फोकस दिएर हेर्नुपर्छ, लो रिस्कलाई अलिकति धेरै फोकस दिनु पर्दैन।
हजुर।
त्यसरी हामीले छुट्याउनु पर्ने अवस्था हुन्छ। अब त्यसबाहेक अरू नाकमा घाउ आउने भन्नुभएको थियो, नाकमा बाहिर घाउ आउने भनेको त छालाको समस्या मात्रले पनि हुनसक्छ।
हजुर।
भित्र घाउ आउने भनेको चाहिँ प्रायः पिनासले अथवा साइनोसाइटिस भएर हुनसक्छ। अब त्यो बिस्तारै हेर्दै गएपछि त्यसको कुराहरू खुल्दै जान्छ। अब कानको समस्या अर्को जुन भन्नुभएको थियो, कान नसुन्ने, अब कान नसुन्ने पनि एकदम कमन प्रब्लम हो।
हजुर। हजुर।
अब कुन उमेरको मान्छेले कान नसुनेको छ त्यो छुट्याउन एकदमै जरुरी हुन्छ।
हजुर।
जस्तै बच्चाहरूले कान नसुन्नु भनेको एकदमै एकदमै सिरियस कुरा हो। बच्चाले कान सुन्न सकेन भने उसको स्पिच डेभलप हुँदैन, बोल्न सक्दैन, उसले आफ्नो भविष्यमा धेरै काम गर्न सक्दैन। त्यहाँदेखि बच्चालाई चाहिँ एकदम प्रायोरिटीमा राखेर हेर्नुपर्ने हुन्छ कान सुनिरहेको छैन भने।
हजुर।
अब मिडल एज जस्तै अब कलेज जाने विद्यार्थीहरू अथवा काम गर्ने 20-25 वर्षको उमेरमा कान नसुन्ने भनेको अब कानमा जालीमा प्वाल परेर अलिअलि नसुन्ने हुनसक्छ।
हजुर।
कान नसुन्ने सँगसँगै पिप आइरहेछ भने त्यो मोस्ट लाइकली जालीमा प्वाल परेर हुनसक्छ। अब त्यस्तै गरी 50 वर्ष 60 70 वर्ष पुगिसकेको मान्छेले पनि कान नसुन्ने भइरहेको हुन्छ।
हजुर।
त्यो चाहिँ उमेरको अनुसार जसरी हाम्रो छालाहरू चौरी परेर जान्छ, जसरी हाम्रो अब बडी नै एउटा खिँदै जान्छ, त्यस्तै गरी श्रवण शक्ति पनि कमजोर हुँदै जान्छ। जसरी आँखामा मोतियाबिन्दु सुन्नुहुन्छ नि हजुरहरूले, त्यस्तै कानको पनि भित्री कानको चाहिँ नसाहरू कमजोर हुँदै गएर 50-60 वर्षपछि 55 वर्षपछि स्पेसल्ली कम हुँदै हुँदै गएर अनि कान नसुन्ने समस्याहरू देखिन्छन्।
हजुर। हजुर। हजुर।
यी एकदम कमन समस्याहरू हुन्।
हजुर। भनेपछि यसरी बुझौँ, यो नाक कान घाँटीले हेर्ने विषय हो होइन?
हजुर
जस्तो अहिले यहाँले सामान्य तरिका भयो भने यी लक्षणहरू देखिए भनेदेखि यस्तो यस्तो समस्या छ भनेदेखि यहाँहरू जस्तो विषयविज्ञ डाक्टर भएको ठाउँमा पुगियो भने यसको चाहिँ अझ राम्रोसँग उपचार गर्न सकिन्छ होइन डाक्टर साहब?
हजुर हजुर, एकदम सही भन्नु।
हेरेपछि अझ राम्रो उपचार गर्न सकिन्छ। अब यस्तो समस्याको समाधान चाहिँ के हो डाक्टर साहब? एउटा त मैले हजुरहरू भएको ठाउँमा पुग्ने भने, अर्को चाहिँ जस्तो रेडियो नेपाल त ग्रामीण क्षेत्रदेखि सहरी इलाकासम्म होइन सबैले आम मानिसले सुन्नु भएको छ, झन्डै झन्डै 3 करोड नागरिकहरूको बिचमा पुगिराखेको छ। अब एउटा गाउँमा बसेको मानिस जसले यही रेडियो नेपाल सुनेर मलाई यस्तो समस्या छ, यसको समाधान मैले कसरी खोजौँ भनेर उसले सोच्यो भने त्यसको उपाय चाहिँ के छ डाक्टर साहब?
अब यसमा चाहिँ एकदम राम्रो सही प्रश्न सोध्नुभयो। अब त्यो समस्या चाहिँ कति कति जटिल छ, त्यो high risk patient, high risk population जस्तै घाँटी खसखस हुने नै कुरा गर्ने हो भने स्मोकिङ गरिरहने, खैनी पदार्थहरू, गुड्काहरू प्रयोग गरिरहने मान्छेलाई घाँटी खसखस भइरहेको छ, लामो समयदेखि भइरहेको छ भने चाहिँ नजिकको ENT doctor साहबहरू कहाँ गएर सल्लाह परामर्श लिनु बेटर हुन्छ। अब कहिलेकाहीँ खसखस हुने फिमेलहरूमा 30-40 वर्षको मान्छेको फिमेलमा कहिले ग्यास्ट्रिक भएर समस्या भइरहेछ भने त्यसलाई टाइम मिलाएर गएर जाँदा हुन्छ। कुन चाहिँ अगाडि नै जानुपर्छ, कुन चाहिँ पछाडि अलिक टाइम लिएर जाँदा हुन्छ, त्यो कुराहरू छुट्याउन सक्नुपर्छ। अब त्यो हाई रिस्क पपुलेसनमा छ कि लो रिस्क पपुलेसनमा छ भनेर आफूलाई अलिकति अन्दाज भयो भने सिरियस यी सबै समस्या भनिरहँदा एउटा कुरा जरुरी के जोड्न जरुरी हुन्छ भनेदेखि अब हाई रिस्क पपुलेसन भनेको चाहिँ को भन्दाखेरिमा चाहिँ धेरै स्मोकिङ गर्ने, एल्कोहल धेरै खाने, टोब्याको भनेको हाम्रो यो खैनी पदार्थ, सुर्तीजन्य पदार्थ प्रयोग गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि हाई रिस्क पपुलेसनमा हुन्छ।
हजुर। सुर्तीजन्य पदार्थ।
ती व्यक्तिहरूले चाहिँ यस्तो समस्या लामो समस्या भइरहेछ भने नजिकको चिकित्सकमा गएर परामर्श लिन एकदमै जरुरी हुन्छ।
हजुर।
किनभनेदेखि अब यतिकै बसिरह्यो भने त्यो उपचार गर्न सक्ने अवस्थाबाट फेरि अब अलिक नराम्रो अवस्थामा पुग्ने र जटिल शल्यक्रियाहरू गर्नुपर्ने अवस्था नआओस् भनेर चाहिँ ती व्यक्तिहरूले चाहिँ जहिले पनि समस्या लाई अलि जटिल, अलि सिरियसली लिनुपर्ने हुन्छ।
हजुर, म अब अलिकति मुख तथा घाँटीको समस्या र यहाँले धेरै क्यान्सरका बिरामीहरू हेरिरहनु भएको हुनाले म त्यो विषयमा जोडिन चाहन्छु। जस्तो मुख तथा घाँटीका रोगहरू के कस्ता किसिमका हुन्छन् डाक्टर साहब?
मुखको रोगहरू प्राय इन्फेक्सनको कारणले हुनसक्छ। हाम्रो कमनली देख्ने प्राय इन्फेक्सनै हुन्छ। जस्तै हामीले टन्सिलाइटिस भनेर सुन्छौँ, घाँटी दुख्ने, फ्यारेन्जाइटिस भनेर सुन्छौँ, त्यो पनि इन्फेक्सनकै कारणले हो। त्यस्तै गरेर अरू तल्लो भागमा इन्फेक्सन हुने, श्वास नलीहरूमा इन्फेक्सन हुने, त्यो ल्यारेन्जाइटिसहरू भन्छौँ, अनि आवाज चेन्ज हुने, त्यो इन्फेक्सनको कारणले हुनसक्छ। अब त्यस्तै गरेर अर्को घाँटीको बाहिर स्वेलिङहरू हुनसक्छन्, डल्लाडुल्लीहरू पहिला पलाएको हुनसक्छन्। सबै डल्लाडुल्ली क्यान्सरै हुन्छ भन्ने हुँदैनन्। अब त्यो पनि हेरेर जाँचेर पत्ता लगाउन सकिन्छ। तर घाँटीमा डल्लाडुल्ली आएपछि चाहिँ सम्बन्धित डाक्टर साहबहरू कहाँ गएर, घाँटीकै डाक्टर साहबहरूलाई गएर भेट्न चाहिँ एकदमै जरुरी हुन्छ। किनभने त्यो नर्मल खालको डल्लाडुल्ली हो कि अब अलिकति नराम्रो खालको प्रकृतिको डल्लाडुल्ली हो, भन्नुको अर्थ क्यान्सरस हो कि होइन छुटाउन चाहिँ पर्ने हुनाले डल्लाडुल्ली आएपछि चाहिँ घाँटीको डाक्टर साहबहरूलाई भेट्नुपर्ने जरुरी हुन्छ।
जस्तो मुख तथा घाँटीको डल्लाडुल्ली कस्तो अवस्थामा क्यान्सर हुन्छ? एउटा आम मानिसले गाउँठाउँमा, आफ्नो गाउँठाउँमा बसिराखेको मानिसले कस्तो भयो भने म क्यान्सर हो कि भनेर अलिकति सतर्क भएर जानुपर्ने अवस्था चाहिँ कस्तो हो डाक्टर साहब?
हजुर, त्यसमा चाहिँ एकदम सही कुरा हो यो, सबैले थाहा पाउनुपर्ने कुरा हो। मुखमा स्पेसल्ली घाउ छ र त्यो घाउ 2 हप्ता 3 हप्तासम्म पनि निको भएको छैन, कुनै औषधि प्रयोग गरेर, लोकल औषधिहरू अब नजिकको पिएससी हाम्रो स्वास्थ्य चौकीहरूबाट प्रयोग गरेर मुखको घाउहरू पनि 2 हप्ता 3 हप्तासम्म प्रयोग भएको छैन र ती व्यक्तिहरूले स्मोकिङ र यस्तो सुर्तीजन्य पदार्थ प्रयोग गर्नुहुन्छ र 2-3 हप्तासम्म पनि घाउ निको भएको छैन भने चाहिँ त्यो क्यान्सर हुने सम्भावना हुन्छ। अब सामान्यतया घाउ, मुखको घाउ 10 हप्ता 10 दिनमा निको हुन्छ। 2 हप्ता 3 हप्तासम्म पनि निको भएन, सुर्तीजन्य पदार्थ प्रयोग गरिरहनु भएको छ भने ती क्यान्सर हुन सक्छन्। अब त्यस्तै गरी घाँटीमा डल्लाडुल्ली आएका छन् र त्यो डल्लाडुल्ली छाम्दाखेरि एकदमै साह्रो छ, त्यो तलमा दायाँ बायाँ तलमाथि हल्लिँदैन, त्यो टाँसिएर बसेको छ मुनतिर भने चाहिँ त्यो क्यान्सर हुने सम्भावना हुन्छ। अब त्यो प्रमाण गर्न त अब त्यसलाई इन्भेस्टिगेटै गर्नुपर्छ, अरू जाँच पडतालै गर्नुपर्छ, तर सम्भावनाको कुरा गरेको त्यो डल्लाडुल्ली चाहिँ एकदमै टाइट छ, साह्रो छ, तलमाथि र अथवा दायाँ बायाँ हलचल हुँदैन, फिक्स छ मुनतिर भने त्यो क्यान्सरस हुने सम्भावना छ। अझ ती डल्लाडुल्लीबाट घाउहरू पलाउन थाले, सानसानो घाउहरू पलाउन थाले, पानीहरू निक्लिन थाले, अलि नराम्रो खालको पदार्थहरू त्यहाँबाट निक्लिन थाले भने पनि ती क्यान्सरस हुने सम्भावना हुन सक्छन्।
हजुर, जस्तो पानी पिप होइन?
हजुर।
अब हामी यसरी बुझौँ, किनभनेदेखि कुनै घाउ मुखमा मेरो घाउ आयो, यहाँले भने जस्तै सुर्तीजन्य पदार्थ, चुरोटहरू होइन, जाँड रक्सी यस्तो खाने मान्छे छन् भने उनीहरू अझ बढी चनाखो हुनु पर्यो।
हजुर।
अरू नर्मल मान्छेहरूले पनि यदि मेरो मुखमा घाउ आयो र 15 दिन होइन, 2 हप्ता अथवा 3 हप्तासम्म उपचार गर्दा पनि त्यो घाउ सन्चो भएन भने म जोखिम समूह हुँ कि भनेर सकेसम्म नजिकको स्वास्थ्य संस्थामा गएर जचाएको राम्रो हो, होइन डाक्टर साहब? अब यदि त्यस्तै घाँटीमा डल्लाडुल्लीहरू छन्, त्यसबाट चाहिँ पानी आउने, पिप आउने यस्तो भएछ भने पनि ती पनि जोखिम समूह हुन् भनेर हामीले बुझ्नु पर्यो, होइन डाक्टर साहब?
हजुर।
अब जस्तो यो मुख तथा घाँटीको क्यान्सर हुने अन्य कारणहरू के के हुन्छन् त?
मुख तथा घाँटीको क्यान्सर प्रमुख कारण सुर्ती र सुर्तीजन्य पदार्थ नै हो। यसमा कुनै दुई मतै छैन। संसारभरि नै सबैजनालाई थाहा छ र सबैजनाले यो कतिजनाले प्रयोग गर्नुहुन्छ र युज गर्नुहुन्छ र एउटा पोइन्टमा छाड्नु पनि हुन्छ। सबैजनाले प्रयोग गर्नुहुन्छ, छाड्नुहुन्छ। यो कस्तो हो भनेदेखि यो मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ यो वर्ल्ड वार 3 भन्छौँ हामी त।
हजुर।
सुर्तीजन्य पदार्थसँगको लडाइँ हो, त्यो कहिले पनि जित्न सकिँदैन।
हजुर।
जहिले पनि लडेको लडाइँ छ, तर जित्न चाहिँ कहिले पनि सकिँदैन। यो संसारभरि नै त्यही छ, यहाँ नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, अमेरिकामा पनि सबैतिर स्मोकिङ र यो सुर्तीजन्य पदार्थ संसारभरि प्रयोग गर्छ।
हजुर।
तर उनीहरूले पनि जित्न सकेका छैनन्, कसैले पनि जित्न सकेका छैन। यो वर्ल्ड वार 3, 4, 5 जति भने पनि हुन्छ यसलाई।
हजुर।
त्यस्तो एक नम्बरको कारण त्यही हो, मुखको क्यान्सर र घाँटीको क्यान्सरको।
हजुर।
अब 2 नम्बरको क्वेसन कारण चाहिँ अब यसमा पनि रिस्क हुन्छ। अझ डिटेलमा सोध्नु भन्न चाहन्छु यो विषयमा। स्मोकिङ मात्र गर्ने, चुरोट मात्र गर्ने मान्छेलाई जनरल पपुलेसन, हामीले डाटा नै छ यसको, अहिले स्टडी गरेर पत्ता लगाइसकेको छ विदेशमा, जनरल पपुलेसनभन्दा 2 टाइम्स बढी रिस्क हुन्छ। जस्तै कसैले स्मोकिङ गर्छ, एउटा ग्रुपले 100 जनाले स्मोकिङ गर्यो, अर्को 100 जनामा स्मोकिङ नगर्ने छ भने ती 100 जनामा चाहिँ मुखको क्यान्सर हुने सम्भावना चाहिँ 2 टाइम्स छ। अब उसले स्मोकिङ पनि युज गर्छ, एल्कोहल पनि युज गर्छ, दुइटै पदार्थ युज गर्छ भने 20 टाइम्स हुन्छ।
हजुर।
र अर्को नयाँ कुरा के पत्ता लागेको छ भने हामीले जुन पूर्व हाम्रो नेपालको पूर्वी भागहरूमा प्रयोग हुने सुपारी, काँचो सुपारी, एरिका नट्स भन्छ अङ्ग्रेजीमा त्यसलाई, त्यो सुपारीहरू प्रयोग गर्ने मान्छेलाई पनि काँचो सुपारी चाहिँ भन्दैछु है, त्यो हरियो सुपारी हजुरले याद गर्नुभएको छ भने त्यो हरियो सुपारी चाहिँ खाने चलन रहेछ।
हजुर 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 हजुर
त्यो खाने मान्छेलाई पनि एकदमै धेरै क्यान्सर हुने सम्भावना छ, चुरोटभन्दा पनि बढी छ, एराउन्ड 5 to 7 times बढी हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ एरिका नट्स युज गर्ने मान्छेलाई।
हजुर हजुर।
अब त्यस्तै गरी अर्को कारण, अर्को नयाँ कारण चाहिँ पत्ता लागेको छ, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, HPV, जुन भाइरस चाहिँ अहिले नेपाल सरकारले त्यसको अगेन्स्टमा भ्याक्सिन चलाइरहेको छ, त्यो हाम्रो युटेरसको मुखको क्यान्सरको लागि बचाउनको लागि भनेर नेपाल सरकारले त्यो भ्याक्सिनको सुरुवात गरेको एकदम राम्रो कुरा हो। त्यो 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 ती भाइरसका दाजुभाइ कजन, त्यसको पनि नम्बरिङ हुन्छ।
हजुर।
अब HPV भनेको एउटा ठुलो फ्यामिली भयो, अब हजुरको फ्यामिली भने जस्तै एउटा ठुलो फ्यामिली हो, त्यसको पनि कजन भने जस्तै नम्बरिङ हुन्छ, सेरोटाइप्स भन्छौँ हामी त्यसलाई मेडिकल टर्मिनोलोजीमा।
हजुर हजुर हजुर।
त्यसको 16 र 18 नम्बरको दाजुभाइले चाहिँ मुखको क्यान्सर गर्न सक्ने, स्पेसल्ली टन्सिल र टन्सिल एरियाको क्यान्सर गर्न सक्ने भनेर नयाँ रिसर्चबाट आइडेन्टिफाई भएको छ।
हजुर।
यो चाहिँ विशेष गरेर ओरोजेनाइटल कन्ट्याक्टबाट सर्छ, सेक्सुअली ट्रान्समिटेड डिजिज। अब यो चाहिँ पहिला हामीले सुन्थ्यौँ सेक्सुअली ट्रान्समिटेड डिजिज चाहिँ अरू अङ्गमा मात्र हुन्छ भनेर।
हजुर।
अब यो नयाँ कुरा पत्ता लागेको छ कि सेक्सुअली ट्रान्समिटेड डिजिजबाट पनि टन्सिलको क्यान्सर हुन्छ भनेर प्रमाणित भइसकेको छ, स्पेसली वेस्टर्न वर्ल्डमा, त्यो पनि यङ मान्छेहरूमा, अब सेक्सुअली एक्टिभ मान्छेहरूमा, केटा मान्छे र केटी मान्छे दुइटैमा।
हजुर
यो चाहिँ नयाँ कुरा भएको हुनाले यही फोरमबाट भन्न चाहन्छु, यो पनि त्यसबाट पनि प्रिकसन लिनुपर्छ भन्ने कुरा चाहिँ जानकारी भएको राम्रो हुन्छ।
हजुर हजुर हजुर।
अब त्यस्तै गरी अर्को कमन क्यान्सर घाँटीको थाइरोइड क्यान्सर हो, जुन चाहिँ हाम्रो एकदम कमन छ हाम्रो समाजमा। थाइरोइडमा डल्ला डुल्ली भयो, घाउ भयो, मलाई थाइरोइड भयो भन्ने हाम्रो चलन चल्तीको कुरा छ।
हजुर हजुर।
अब त्यसको कारण चाहिँ जेनेटिकै भन्ने छ, जेनेटिक भन्नाले फ्यामिलीबाट आउने पनि एउटा छ, वंशानुगत हिसाबले आउनुपर्ने पनि एउटा छ, वंशको हिसाबले आउने।
हजुर।
अब त्यो त हाम्रो भाग्यको कुरा हुन्छ, वंशमा आउने त हामीले के गरेर पनि त्यसलाई रोक्न पनि सकिँदैन, केही गर्न पनि सकिँदैन।
हजुर, त्यसलाई रोक्न सकिएन।
अब अर्को चाहिँ त्यसको कारण चाहिँ यो हाम्रो रेडिएसन एक्सपोजर ठुलो ठुलो, जस्तै जापानमा यो हजुरले सुन्नुभयो होला, वर्ल्ड वार सेकेन्ड पछि एकदम धेरै थाइरोइड क्यान्सर भयो। किन भयो भन्दा त्यो अमेरिकाले जुन पर्ल हार्बरमा एट्याक गर्यो, न्युक्लियर एट्याक पछि निक्लेको क्यान्सर एक नम्बरको क्यान्सर भनेको थाइरोइड क्यान्सर हो।
हजुर हजुर।
त्यो न्युक्लियर एट्याक आज हुन्छ भने थाइरोइड क्यान्सरको लेटेन्सी पिरियड भन्छौँ, लेटेन्सी कहिलेसम्म हुनसक्छ भने आज न्युक्लियर एट्याक भयो भने त्यसको 20 देखि 25 वर्षसम्म पनि थाइरोइड क्यान्सर हुनसक्छ। भन्नुको अर्थ के हो भने तपाईँलाई 20 वर्ष अगाडि भएको घटनाले तपाईँलाई आजसम्म पनि पिरोल्छ कि 20-25 वर्ष आजको भोलि हुनेवाला होइन, यो सम्म हुनसक्छ, 20 वर्षपछि हुनसक्छ भनेको होइन कि 20 वर्षसम्म पनि हुनसक्छ भनेर भन्न खोजेको।
हजुर हजुर।
अब एउटा विकेन्द्रीकरण यो जस्तै जापानमा भएको, अनि त्यसपछि चेरोमी लिक भन्छ रसियामा, त्यो चाहिँ ठुलो न्युक्लियर कम्पनीबाट त्यो रसायन लिक भएर त्यहाँ पनि एकदम धेरै ठुलो क्यान्सर भयो। तर हाम्रो कन्टेक्समा अब हामीसँग न्युक्लियर पावर पनि छैन, हामीलाई अब न्युक्लियर थ्रेट पनि छैन, त्यसले गर्दाखेरिमा त्यतातिर हामीले सोच्नु परेन।
हजुर। अब तैपनि हाम्रोमा चाहिँ यो थाइरोइडको क्यान्सर चाहिँ, थाइरोइडको रोगी चाहिँ बढिराखेका छन्।
एक कमन छ। हजुर
अब यो कस्तो अवस्थामा थाइरोइडको बिरामी अथवा त्यो थाइरोइड चाहिँ क्यान्सरमा परिणत हुन्छ नि डाक्टर साहब? त्यसका केही लक्षणहरू हुन्छन्? यो क्यान्सर हुनुभन्दा अगाडि एउटा बिरामीले आकलन गर्न सक्ने, घर परिवारले आकलन गर्न सक्ने केही कुराहरू हुन्छन् डाक्टर साहब?
हजुर, त्यसमा चाहिँ एउटा कुरा म जोड्न चाहन्छु, एकदम एकदम जरुरी कुरा छ। थाइरोइड, मलाई थाइरोइड भइरहेछ भनेर धेरै मानिसहरू हाम्रो समाजमा पाउनुहुन्छ, हाम्रो समाजमा साथीभाइहरूमा सबैमा, अन्त थाइरोइडको औषधि पनि खाइरहेको हुन्छ।
हजुर।
ती व्यक्तिहरूले चाहिँ वर्षमा एकचोटि, 1-2 वर्ष, सधैँ पनि भन्दैन, सधैँ गर्नु भनेको होइन, 1-2 वर्ष चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्नुपर्छ, भिडियो एक्सरे भन्छौँ हामी घाँटीको।
हजुर हजुर।
ती थाइरोइड औषधि खाइरहेको मान्छेले चाहिँ थाइरोइडको औषधि खाइरहनु पनि एउटा क्यान्सरको लक्षण हो, तर त्यो सबै थाइरोइडको औषधि खाइरहेको मान्छेलाई क्यान्सरै हुन्छ भन्न खोजेको चाहिँ होइन, तर थाइरोइड थोरै जोखिम समूह चाहिँ हो, त्यो थोरै जोखिम समूह हो।
तर जोखिम समूह हो।
त्यो जोखिम समूहबाट निस्किनको लागि चाहिँ थाइरोइड अल्ट्रासाउन्ड गरेर, थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेरेपछि त्यहाँ गिर्खा गिर्खीहरू छ र त्यो नराम्रो खालको गिर्खा गिर्खी हो कि होइन भनेर पहिचान हुन्छ अल्ट्रासाउन्डबाट, अनि त्योबाट छ छैन भने छुट्टिन्छ, अनि तपाईँ जोखिम समूहबाट बाहिर निक्लिनुहुन्छ। त्यस कारण एकचोटि अथवा दुईचोटि, वर्षमा एकचोटि अनि 1-2 वर्ष गरिरहेपछि त्यो क्लियर भएर जान्छ।
हजुर हजुर।
त्यस कारण यो एकदम, किनभने थाइरोइडको क्यान्सर चाहिँ ठुलो भएपछि चाहिँ स्वेलिङै हुन्छ, तपाईँको 2 सेन्टिमिटरभन्दा, हामी 2 सेन्टिमिटरभन्दा ठुलो भएपछि बाहिरबाट तपाईँले घाँटी छाम्दा नै देख्नुहुन्छ, अरूले पनि देख्नुहुन्छ, अनि त्यसपछि त तपाईँ डक्टर कहाँ गइहाल्नुहुन्छ।
हजुर
मैले चाहिँ कहिले कुरा गरिरहेको छु, त्यो ठुलो हुनुभन्दा पनि अगाडिको कुरा गरिरहेको छु।
हजुर
2 सेन्टिमिटरभन्दा ठुलो भएपछि प्राय देखिन्छ, घाँटीमा छाम्दा देखिन्छ अथवा हेर्दा पनि देखिन्छ। त मैले चाहिँ यो 2 सेन्टिमिटरभन्दा सानोको अवस्थाकोमा चाहिँ
हजुर। जस्तो मानिलिउँ म थाइरोइडको बिरामी छु, म औषधि खाइरहन्छु भने कमसेकम मैले सुरुमा चाहिँ अहिले टेस्ट गरिहाल्नु पर्यो एकचोटि, त्यसपछि चाहिँ डाक्टर साहबहरूको सुझाव अनुसार कमसेकम समय समयमा चेक गरियो भने थाइरोइडको क्यान्सरबाट पहिले पहिले अवस्थामा जोगिन सकिन्छ भन्ने यहाँको आशय।
हजुर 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 सुरुमा एकचोटि चेक गर्नु पऱ्यो, त्यसपछि सधैँ गर्नुपर्छ पनि भनेको होइन मैले, 1-2 वर्ष गरेपछि पुग्छ। र थाइरोइड क्यान्सर यति राम्रो छ, यति राम्रो छ कि कसैलाई ब्लेसिङ इन डिस्गाइज भन्छ अङ्ग्रेजीमा, यो कस्तो भनेदेखि कसैलाई भइहाल्यो भने पनि त्यो 100% निको हुन्छ कि, त्यति राम्रो छ, डराउनु पर्दैन।
हजुर। ए भनेपछि अरू क्यान्सर जस्तो धेरै डराउनु पनि परेन, तर सजग चाहिँ हुनु पर्यो होइन।
हजुर हजुर
नेग्लिजेन्स गऱ्यो भने त अरू क्यान्सर जस्तै बन्न पनि सक्छ, तर यसलाई प्रारम्भिक चरणमै अलि सावधान भएर अलि सचेत भएर गरियो भने यो चाहिँ पूर्ण रूपमा निको बनाउन सकिन्छ होइन डाक्टर साहब?
निको हुन्छ। हजुर, यसको चाहिँ उपचार भनेको अपरेसनै हुन्छ।
हजुर
अब सुरुको अवस्थामा थाहा पाइयो भने सानो अपरेसन गरेर भयो, अलिक जटिल अवस्थामा पायो भने अलिक ठुलो अपरेसन गर्नु पऱ्यो, तर 90% 95% अफ टाइम यो चाहिँ पुरै निको हुन्छ। अरू क्यान्सर जस्तो मान्छेको आयु नै घटाउने, अब एकदमै नराम्रो हुने, उसलाई भविष्यमा अरू समस्या आउने त्यस्तो खाले खासै हुँदैन।
हजुर हजुर। डाक्टर साहबले महत्त्वपूर्ण कुराहरू भनिरहनु भएको छ। टन्सिलको क्यान्सरदेखि थाइरोइड क्यान्सरसम्म हामीले अलिकति जानकारी पायौँ। अब यसका अलिअलि लक्षणहरू पनि थाहा पायौँ हामीले। वास्तवमा यो हुने अलिअलि कारणहरू पनि यहाँ बिचमा आए। अब यो हुन नदिन, किनभने सकभर त यो क्यान्सर हुनै नदिन केही उपाय छ भने मानिसले के गर्यो भने यो टन्सिल, थाइरोइड होइन, मुख अथवा घाँटी, नाक कान घाँटीका जहाँसुकै हुने क्यान्सरहरू पनि अहिले त क्यान्सर बढ्दो रूपमा छ हाम्रो मुलुकमा होइन। अब यसलाई पहिलो चरणमा चाहिँ हामी हुन नदिने केही उपायहरू छन् डाक्टर साहब?
हुन नदिने एकदम सजिलो छ।
हजुर, के छ?
सुर्ती र सुर्तीजन्य पदार्थको सेवन बन्द गऱ्यो भने अटोमेटिकली यो रोकिहालिन्छ।
हजुर।
तर एकदम सजिलो छ भन्न, गर्न गाह्रो छ।
हजुर
मैले अघि नै पनि भने यो हाम्रो विश्वयुद्ध जस्तै हो, यो लडिरहनु पर्ने युद्ध हो।
हजुर हजुर
कसले हामीले जित्दैनौँ भन्ने पनि थाहा छ, तर लडिरहनु पर्ने छ।
हजुर हजुर
उपाय भनेकै सुर्तीजन्य पदार्थबाट क्यान्सर हुने चिजहरू शरीरको मुखमा मात्र होइन, धेरै ठाउँमा क्यान्सर हुन्छ।
हजुर
लङ्स क्यान्सर हुन्छ, हजुरले सुन्नुभयो होला, नेपालको सबभन्दा प्रमुख क्यान्सर भनेकै लङ क्यान्सर हो, त्यसपछि युट्रसको क्यान्सर हो, त्यसपछि पेटको क्यान्सर हो, कोलोनको क्यान्सर हो होइन, त्यसपछि हेड एन्ड नेक क्यान्सर भन्छौँ हामी, थाइरोइड र मुखको सबैलाई जोडेर त्यो पनि क्यान्सर सबैतिर आउँछ।
हजुर हजुर
यसले नाक कान घाँटीको मात्र क्यान्सर होइन, सबैतिर जोगाउँछ।
हजुर हजुर
सुर्ती र सुर्तीजन्य पदार्थ नै हो।
हजुर। यो चिज चाहिँ आजैबाट कोही खाँदै हुनुहुन्छ भने आजबाट नै छोड्नुहोस्, हामी यो आग्रह यो अनुरोध गर्न चाह्यौँ।
हजुर
अब यसबाट बच्ने, अहिले यहाँले भन्नुभयो नि बच्ने उपाय त भयो, अब यदि कोही बिरामी हुनुहुन्छ भने उहाँहरूले चाहिँ गर्ने के त? उपचारको विधि पद्धतिहरू चाहिँ कस्तो छ?
हजुर, क्यान्सरको चाहिँ उपचार विधि 3 किसिमका हुन्छन्। एउटा हामी अपरेसन गर्ने भन्छौँ, अपरेसन गर्नेलाई सर्जिकल अङ्कोलोजी भनिन्छ मेडिकल टर्मिनोलोजीमा। अर्को चाहिँ रेडिएसन दिने भन्छौँ होइन, सेकाउने भन्छौँ सामान्य भाषामा, रेडिएसन अङ्कोलोजी भन्छौँ त्यसलाई, त्यो विषयलाई। त्यस्तै गरी अर्को हामीले किमोथेरापी दिने भन्छौँ, अनि त्यसलाई हामी मेडिकल अङ्कोलोजी भन्छौँ। 3 किसिमको पद्धति हुन्छ।
हजुर।
अब यो पद्धतिमा चाहिँ कहिले कुन दिने भन्ने कुरा चाहिँ सम्बन्धित क्यान्सर सम्बन्धित डाक्टर साहबहरूकै सल्लाहबाट अगाडि बढ्नुपर्छ र कहिलेकाहीँ मिसाएर दिनुपर्छ, दुईवटा मोडालिटी दिनुपर्छ। जस्तै क्यान्सरको वर्गीकरण गर्दाखेरिमा हामीले बेसिकल्ली कसरी गर्छौँ भने अर्ली स्टेज भन्नाले प्राथमिक अवस्थाको क्यान्सर अथवा अलि ढिलो अवस्थाको लेट क्यान्सर भन्छ। अब त्यसलाई अर्ली स्टेजको क्यान्सरलाई चाहिँ हामी प्राय नाक कान घाँटीमा चाहिँ एउटै मोडालिटी भनेको चाहे त्यो सर्जरी होस्, चाहे त्यो रेडिएसन होस् र चाहे त्यो मेडिकल थेरापी होस्, मेडिकल अङ्कोलोजी, एउटै मोडालिटी एउटै तरिकाबाट त्यसलाई निदान गर्ने कोसिस गर्छौँ भने लेट स्टेजको क्यान्सरमा चाहिँ दुईवटा मोडालिटी युज गर्छौँ। त्यो चाहिँ हाम्रो जेनरल प्रिन्सिपल हुन्छ क्यान्सरको म्यानेजमेन्टमा चाहिँ। जस्तै लेट स्टेजको क्यान्सर छ भने पहिला अपरेसन गर्नु पऱ्यो, त्यसपछि रेडिएसन दिनु पऱ्यो कि अथवा किमोथेरापी दिइसकेपछि अपरेसन गर्नु पऱ्यो कि, अब त्यो चाहिँ हामीले सम्बन्धित विशेषज्ञ डाक्टर साहबहरूसँग सल्लाह गरेर त्यस रोगको प्रकृति हेरेर डिसाइड गर्नुपर्ने हुन्छ।
हजुर हजुर। जस्तो हामी यो मुख र घाँटीको क्यान्सर अहिले भनियो नि, थाइरोइड होइन, यो क्यान्सरहरूमा पनि हामीले गर्ने विधि चाहिँ यही नै हो होइन डाक्टर साहब?
हजुर, सबैतिर हो, सबै क्यान्सर, शरीरको सबै क्यान्सरको मोटामोटी विधि यही हो।
हजुर। जस्तो यहाँ त्रिवी शिक्षण अस्पताल जस्तो नेपालको महत्त्वपूर्ण अस्पतालमा सेवा दिइरहनु भएको छ, हामी यो सेवा चाहिँ टिचिङ अस्पतालमा पाउन सक्छौँ?
हजुर, पाउन सक्छौँ। सर्जिकल अङ्कोलोजी पनि पाउन सक्छौँ, मेडिकल अङ्कोलोजी पनि पाउन सक्छौँ। रेडिएसन भनेको चाहिँ हाम्रो सेक्ने उपाय हुन्छ, सेक्ने मेसिन चाहिँ हाम्रो टिचिङ हस्पिटलमा छैन। अब त्यसको लागि चाहिँ हामी अर्को अरू अस्पताल जस्तै वीर हस्पिटल अनि भक्तपुर क्यान्सर हस्पिटल जहाँ चाहिँ सेक्ने सुविधाहरू छन् त्यहाँ हामीले रिफर गर्नुपर्ने हुन्छ।
हजुर। अब यो क्यान्सर विशेष गरी नाक कान घाँटी होइन, मुख घाँटीको क्यान्सर, अहिले हामीले थाइरोइडको क्यान्सर पनि जोड्यौँ। अब यसबाट बच्न बचाउनको लागि पहिला त सबभन्दा एउटा व्यक्ति नै सजग बन्नु पर्ला होला, अनि उसको घर परिवारले पनि केही कुरा ख्याल गर्नुपर्ने होला। अब व्यक्ति, घर परिवार, समाज, सरकार देखि अब सरकारवालासम्मले के के गर्यो भने हामी यो नाक कान घाँटीका समस्या र यी क्यान्सरजन्य समस्याहरूबाट बच्न सक्छौँ, के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हजुर, यसमा चाहिँ व्यक्तिबाट तपाईँले सुरु गर्नुभयो, एकदम राम्रो कुरा भयो। व्यक्तिले आफ्नो सहज हुनु पर्यो, आफूले गर्न सक्ने गर्नु पर्यो। अब गर्न नसक्ने, गर्न सक्नेमा एक नम्बरमा सुर्ती र सुर्तीजन्य पदार्थ नै, त्यही नै दोहोऱ्याउन चाहन्छु एउटामा।
हजुर हजुर, उसले छोड्न पर्यो होइन?
हजुर, प्रयोग गर्नु भएन र प्रयोग गरे छ भने छाड्नु पर्यो।
हजुर हजुर
जति चाँडै छाड्यो त्यति राम्रो हुन्छ। जस्तै एउटा व्यक्तिले सुर्ती र सुर्तीजन्य पदार्थ छाडेपछि नाक कान घाँटीको क्यान्सर चाहिँ 7 वर्षपछि, उसले आज छाड्छ भने उसले 7 वर्षपछि, रिसर्चहरूले के देखाएको छ भने, अध्ययनले के देखाएको छ भने 7 वर्षपछि ऊ चाहिँ क्यान्सर नहुने सम्भावना चाहिँ सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने मान्छे बराबर हुन्छ। जस्तै तपाईँलाई 7 वर्ष लाग्छ, तपाईँले आज छाडेर भोलि त्यसको रिजल्ट आउँदैन।
हजुर
7 वर्षपछि तपाईँ बल्ल नर्मल नन स्मोकर जस्तो हुनुहुन्छ, चुरोट सुर्तीजन्य पदार्थ नखाने व्यक्तिहरू जस्तो बराबरमा लेभलमा पुग्नुहुन्छ भने तपाईँले 7 वर्ष तपाईँले वेट गर्नुपर्छ भने आज छाडेको 7 वर्षपछि मात्र त्यसको रिजल्ट देखिन थाल्छ।
हजुर हजुर
5 देखि 7 वर्ष, म्याक्सिमम् 7 वर्ष, मिनिमम 5 वर्ष, 5 देखि 7 वर्ष लाग्छ। व्यक्तिले गर्ने त्यही हो। समाजमा चाहिँ हामीले अब यसको जागरण प्रोग्राम जुन तपाईँले गरिरहनु भएको छ, रेडियो नेपालको मार्फतबाट नेपालको कुना कुनामा तपाईँले यो मेसेज पुऱ्याइरहनु भएको छ, समाजमा गर्न सक्ने सहयोग त तपाईँ हामीले त्यही नै हुन्छ होला सायद, होइन?
हजुर हजुर
अब अरू सामाजिक कार्य गरेर सुर्तीजन्य पदार्थहरू कसरी रोक्ने अथवा क्यान्सरको उपचारलाई कसरी, लक्षणलाई अगाडि नै कसरी पहिचान गर्ने भन्ने कुरा अध्ययन पब्लिक स्पिच अथवा अरू कुनै माध्यमबाट लानुपर्छ होला। अब त्यसपछि आउँछ सरकारको कुरा, सरकारको भूमिका आउँछ।
हजुर
अब नेपाल सरकारले चाहिँ क्यान्सरको उपचारको लागि विशेष अस्पतालहरू तोकेर सरकारी अस्पताल लगायत विभिन्न क्यान्सर हस्पिटल, प्राइभेट हस्पिटल पनि छन् यसमा, सरकारले मात्र नभ्याउने हुनाले प्राइभेट हस्पिटलमा पनि सुविधाहरू प्रदान गर्दै आएको छ।
हजुर
त्यसमध्ये एउटा प्रमुख सुविधा भनेको चाहिँ यही रेडियो नेपालको फोरमबाट भन्न चाहन्छु, हरेक क्यान्सर भएको मान्छेले चाहिँ यी नेपाल सरकारले तोकेको अस्पतालहरूमा उपचार गर्दा उसलाई लागत खर्च चाहिँ अपरेसन गर्न लाग्ने खर्च प्रदेशअनुसार 1 लाख र 1.5 लाख गरेर छुट्टाएको छ।
हजुर
त्यतिसम्मको सुविधा चाहिँ नेपाल सरकारले प्रदान गर्दै आएको रहेका छौँ र टिचिङ हस्पिटलमा यो एकदमै धेरै प्र्याक्टिसमा पनि छ।
हजुर
हामी हरेक क्यान्सर बिरामीलाई चाहिँ त्यो सुविधामा पारेर, भित्र पारेर अपरेसनहरू र अरू उपचारहरू गरिरहेका छौँ।
हजुर
अब यो कन्टिन्युस लडाइँ हो, यो जित्न चाहिँ गाह्रो छ, तर लडिरहनु पर्ने अवस्था छ।
हजुर। किनभने यो एक प्रकारको सेवा पनि हो। यहाँहरू स्वास्थ्य कर्मीहरू, विषयविज्ञ डाक्टरहरू यसमा लडिरहनु भएको छ होइन?
हजुर,
नागरिकलाई कसरी सेवा दिने, कसरी सुविधा दिने भनेर यहाँहरू अहोरात्र जुटिरहनु भएको छ। यहाँहरूको यो सहयोगमा सम्बन्धित पक्ष अहिले हामीले उल्लेख गरे जस्तै घर, परिवार, व्यक्ति, समाज, सरकार होइन, सरकारवाला सबैले हातेमालो गरेर अगाडि बढियो भने अवश्य पनि यो लडाइँ जित्न सकिन्छ। डाक्टर साहब, अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ। आज संवादमा हामीले हुन त तीनवटा विषयलाई एकै ठाउँमा जोड्यौँ, अलिकति एउटा विषयमा मात्रै गरेको भए पनि हुने रहेछ यो संवाद भन्ने मलाई लाग्यो होइन?
अनि ठिकै छ।
तैपनि तीनवटै विषय जोडियो, तीनवटै विषयमा अलिअलि जानकारी आम समुदायले पाउनुभयो, आम नागरिकले पाउनुभयो। अब विशेष गरी हामीले क्यान्सरका विषयलाई पनि, नाक कान घाँटीमा आउन सक्ने क्यान्सरका जोखिमलाई पनि अलिकति उठाउने जमर्को गऱ्यौँ। अब यो हाम्रो संवादको क्रममा एउटा विषयविज्ञ डाक्टर यो यति धेरै आम नागरिकका बिचमा पुगिरहेको यो अवस्थामा रेडियो नेपाल तथा यसका सामाजिक सञ्जालहरू, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरू मार्फत आम समुदायका बिचमा पुगिराखेको अवस्थामा अब छुट्टिने बेलामा मैले त यो कुरा त भन्नै पर्छ रेडियोमा उपस्थित हुँदाखेरि भनेर आम समुदायलाई भन्नुपर्ने केही कुराहरू छन् डाक्टर साहब?
हजुर, आम समुदायमा चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने धेरै सबै व्यक्तिको आफ्नो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, काम हुन्छ, पेसा हुन्छ, सबैको फरक फरक नेचरको काम हुन्छ। तर अब क्यान्सरकै कुरा गर्नुपर्दा क्यान्सरलाई बच्नको लागि चाहिँ सुर्ती र सुर्तीजन्य पदार्थ नै प्रयोग गर्नुभएको छ भने त्यसलाई सक्दो चाँडो त्यसलाई छाड्नु र प्रयोग गर्दै गर्नुभएको छैन भने आफ्नो आफ्नो साथीभाइ, आफ्नो फ्यामिली, आफ्नो वरिपरिका मानिसहरूमा प्रयोग गरिरहनु भएको कसैले भेट्नुभएको छ भने उहाँहरूलाई काउन्सिलिङ गर्नु, त्यही नै भन्न चाहन्छु मैले, यति नै भन्न चाहन्छु।
हजुर हजुर डाक्टर साहब, महत्त्वपूर्ण संवाद भयो। यहाँले आफ्नो अमूल्य समय र विचार प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद पूर्ण सर, तपाईँ मलाई पनि दुई शब्द राख्न दिनुभयो, त्यसको लागि धेरै आभारी छु।